पढाइसकेको बेटा।
हजुर जय मङ्गोल। हजुर जय मङ्गोल। यो धनुषा गठनमा प्रोग्राममा छु हजुर।
धन्यवाद। कार्यक्रमका गठन कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका केन्द्रीय सदस्य प्रमुख अतिथिको रूपमा पाल्नुभएका केन्द्रीय सदस्य भास्कर चामलिङज्यू र धनुषा जिल्ला सभाबाट पाल्नुभएका अतिथिको रूपमा सचिव रमेश कुमार दनवारज्यू महोत्तरी, यसै गरी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका सिद्धान्त, दर्शन र विधानहरू जस्ताको तस्तै विभिन्न मुलुकमा रहेर छरिएका मङ्गोलहरूलाई र कुना कन्दरामा मङ्गोलहरूको आवाज र मङ्गोलहरूको सिद्धान्त दर्शनहरूलाई जस्ताको तस्तै पुर्याउनको निमित्त भूमिका निर्वाह गर्नुहुने मिडियाकर्मी साथी लगायत यहाँ बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू, विभिन्न ओहदामा रहनुभएका, विभिन्न सङ्गठनमा पनि रहनुभएका होला उहाँहरूलाई पनि र तपाईँ तमाम यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा लगायतलाई म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको विदेश प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। विगतका दिनहरूमा हामीले धेरै सङ्घर्षहरू गरिएको कथाहरू जस्तै आज हाम्रो इतिहासमा छाप बसेको छ र हामी विभिन्न पार्टीहरूमा लागेर आज हामीले समय बर्बाद पनि गरिरहेका रहेछौँ। यो कुरा ममा पनि थाहा थिएन र म पनि भर्खरै भर्खरै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएको छु। किनभने करिब करिब मैले पनि यो देशमा परिवर्तन ल्याउनको निमित्त कम्युनिस्ट भन्ने सङ्गठनमा झन्डै झन्डै 27 वर्ष जीवन बिताएको रहेछ र हामीलाई विभिन्न पार्टीहरूबाट विभिन्न झन्डा, विभिन्न नाम लिएर र विभिन्न अनुहार लिएर हामी माझमा आउँदो रहेछ। तर वास्तविक हामीले आफूले मङ्गोलहरूले पाउने अस्तित्व अधिकारको निमित्त कुनै पनि सङ्गठनले सुनिश्चित गर्दो रहेनछ र संविधान कानुनमा पनि लेख्दो रहेनछ। तसर्थ हामी एउटा मङ्गोल रेस बढ्नको मुक्तिको निमित्त, अधिकार सम्पन्न गर्नको निमित्त अस्तित्वको लडाइँ लडिरहँदा हामीले जथाभावी समय बर्बाद गरेका रहेछौँ। अब हाम्रो लडाइँ भनेको धर्मयुद्धको लडाइँ हो। हामी यो कुनै पार्टीहरूले जस्तो झुठो आश्वासन दिएर हामी यसो गर्छु उसो गर्छु भनेर होइन। हामी केवल यहाँ रहेका 80% मङ्गोलहरूको यस नेपालको मूल संविधान कानुनमा अस्तित्व सहितको अधिकार सुनिश्चित गर्नको निमित्त लडेको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको लडाइँ हो। आज तपाईँ हामी मान्छे भएर बाँच्नको निमित्त र मान्छे भएर अधिकार प्राप्त गर्नको निमित्त यहाँ रहेका सयौँ वर्षदेखि पुस्तौँ पुस्तादेखि दबाएर राखेका यी शासक वर्गहरूको यो जुन दासताको जन्जिरहरू चुडाउनको निमित्त आज तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर यो सङ्गठनले लडेको लडाइँ भनेको यो दासताको मुक्तिको लडाइँ हो। आउने भावी पुस्ता र सन्तानलाई भविष्यमा सुनिश्चित अधिकार दिएर हामी पनि यो देशमा बाँच्न पाउने र बोल्न पाउने, मानव भएर लड्न पाउने एउटा अधिकारको लागि लडेको लडाइँ हो। यो लडाइँमा हामीले करिब करिब झन्डै हेर्दाखेरि यहाँ रहेका जुन शासक वर्ग एक नस्लीय सत्ता चलाइरहने, जुन एकल नस्लीय विभेद नीति चलाइरहने, त्यो नीतिको पनि अन्तको लडाइँ हो। किनभने हामीले आजदेखि होइन, 2004 सालदेखि हामीले क्रान्ति गरेको यो नेपालको इतिहासहरू पढेका छौँ। त्यो इतिहासका पन्नाहरू पल्टाएर हामीले हेऱ्यौँ भने 2008 साल र 2010 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको देखिन्छ र 2011 साल वैशाख 12 गते कोशी सम्झौता गरिएको देखिन्छ। त्यो कोशी सम्झौता पनि 199 वर्षसम्म सम्झौता गरेको इतिहासहरू भेटिन्छ। त्यसै गरी 2016 सालमा नेपाली काङ्ग्रेसकै बीपी कोइरालाले प्रधानमन्त्री चलाएको भेटिन्छ। मङ्सिर 19 गते त्यसरी नै गण्डकी सम्झौता गरिएको इतिहासहरू भेटिन्छ। त्यसै गरी 2048 सालदेखि फेरि पनि हामीले हेरिरहँदा र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा र गिरिजाप्रसाद कोइरालाले पनि टनकपुर सन्धि गरिएको इतिहास भेटिन्छ। 100 वर्षको लागि उनीहरूले टनकपुर सन्धि गरेको इतिहास भेटिन्छ। त्यो टनकपुर सन्धिमा जब त्यतिखेरको नेपाली काङ्ग्रेसको सत्तामा रहेका जुन गठबन्धन सत्ताबाट प्रतिपक्षीमा एमाले रहेका थिए, त एमालेका त्यतिखेरको महासचिव मदन कुमार भण्डारी रहेछ। मदन कुमार भण्डारीले जब यो सदनबाट पास नगरिकन यो राष्ट्रघात सन्धि हो भन्ने कुराहरूलाई प्रचार प्रसार गरिरहँदा मदन कुमार भण्डारी र जीवराज आश्रितको दासढुङ्गा हत्याकाण्ड 2050 साल जेठ 3 गते भएको हामीले इतिहासहरू भेट्छौँ। यसरी नै सन्धिको प्रक्रियाहरू हामीले हेर्दा सुगौली सन्धिमा पनि हामीले हेऱ्यौँ। 1816को सुगौली सन्धि पनि त्यसरी नै चन्द्रशेखर उपाध्याय जस्ताहरूले नै गरेको भेटिन्छ। जति पनि नेपालका सन्धि सम्झौताहरू यसरी नै एकल नस्ले जुन सत्तामा रहेका सत्ताधारीहरूले नै गरेको हामीहरूले भेटिन्छ। जब टनकपुर सन्धिको लागि फेरि त्यसरी नै महाकाली सन्धि पनि भएको इतिहासहरू पनि भेटिन्छ। हामीलाई सन्धि सन्धि गर्दै आज विभिन्न यस्ता सन्धिहरूको गर्दै आज यो देशको नागरिक र यो देशको जुन विभिन्न किसिमका हाम्रा जल सम्पदाहरू, हाम्रो सम्पत्तिहरूमाथि विभिन्न अरू देशहरूसँग सन्धि सम्झौताहरू गरिरहेका हामी भेट्छौँ। त्यसै गरी एमसिसी पासहरू पनि भएको इतिहासहरू भेट्छौँ। यसरी आज हामीले यो कुराहरू तपाईँहरूको माझमा राख्दा अनौठो पनि लाग्ला। हामीलाई एकपछि अर्को गर्दै प्रत्येक वर्ष प्रत्येक आउने चुनावहरूमा एक आपसमा तपाईँ हामी स्थानीय तहहरूमा लडाइरहन्छ। 1,47,181 वर्ग किलोमिटर रहेको यो नेपालमा आज 1200 1100 9661 वर्ग किलोमिटर रहेको यो मध्य प्रदेशमा आज 8वटा जिल्लाभित्र आज हामी धनुषा जिल्लामा केही तपाईँहरूको माझमा विचारहरू राख्ने अवसर पाएका छौँ। 753 स्थानीय तहहरूमा तपाईँ हामीलाई विभिन्न पार्टीको झन्डा बोकाएर एक आपसमा हामीलाई लडाउँछ, जुधाउँछ, टुटाउँछ, फुटाउँछ, नाता टुटाउँछ र 275 सिट प्रत्येक निर्वाचन क्षेत्रबाट 165 जान्छ भने 110 समानुपातिक निर्वाचन प्रणालीद्वारा यो देशमा उनीहरू जान्छ र 59 प्रत्येक प्रदेशबाट 8-8 जना जान्छ भने 3 जना नेपालको राष्ट्रपतिको मनोनयनबाट जान्छ। यसरी हरेक सभाहरूमा 3वटा सभाहरूमा पनि उनीहरूको नेतृत्व हुन्छ। आज हामीले यो कुराहरू हेर्दाखेरि 275 सिटमा मात्रै तपाईँ हामीलाई यहाँ बाजिएको बजाएको भेट्छ, लडाको जुधाएको टुटाएको भेट्छ। तर जुन आज त्यो ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा हाम्रो कहीँ पनि भेटिँदैन। किन आज हामीले अनुहार हेर्दाखेरि 38वटा प्रधानमन्त्रीहरू फेरिसक्यो नेपालमा, 65वटाको अनुहारहरू देखे। 3 जनाले त यहाँ शेरबहादुर, त्यसपछि आएर सूर्यबहादुर थापा, गिर्जा जस्ताले 5-5 पल्ट चलाइसकेका छन् र कोहीले 3 पल्ट, कोहीले 2 पल्ट, कोहीले 1 पल्ट गरी यो नेपालमा चलाइसकेका छन्। हामीले इतिहासकै पन्नाहरूलाई पनि खोदलेर हेऱ्यौँ भने उनीहरू वास्तवमै कहाँबाट आएका रहेछ भनेर हेऱ्यो भने र उनीहरूले चलाएको शासन कति रहेछ भनेर हेऱ्यो भने उनीहरू जब इन्डियाका अलाउद्दिन खिलजीको जुन खेदाइबाट नेपालको सिङ्जा भन्ने ठाउँबाट प्रवेश भएको इतिहास भेट्छ। 1495बाट छिरेर 1559 भदौ 25 गते लिलीकोटको घले राजाको हत्या भेटिन्छ। त्यस सँगसँगै 64 वर्ष अन्तरालपछि उनीहरूले अहिलेसम्म हेर्दाखेरि 465 वर्ष नेपालमा शासन चलाए। एक छत्र कहिले राणा, कहिले शाह, कहिले अहिले कुन तन्त्र हो त? यो यिनीहरू सबै यिनीहरूको मात्रै देख्छ। 38वटा प्रधानमन्त्रीको अनुहार हेर्नुहोस्, हाम्रो अनुहार कहीँ पनि भेटिँदैन। कारण के? बहुसङ्ख्यक रूपमा हेऱ्यो भने आज मगर र तामाङले आफ्नो दिवस मनाउँदा हामी छौँ भन्छ, तर मलाई एउटा मात्रै नाम दिनुहोस्, कुन चाहिँ हाम्रो अनुहारका मान्छेहरूको त्यहाँ प्रधानमन्त्री भएको छ? कारण के? तपाईँ हामीलाई आज विभेद नीति अपनाएर साम दाम दण्डभेद प्रयोग गरेर एक आपसमा 275 सिटमा तपाईँ हामीलाई गाउँ गाउँमा लडाएर, तपाईँ हाम्रो नाता टुटाएर, बोलीचाली टुटाएर, आउजाउ टुटाएर, सकभर हाम्रो ज्यानमाथि खतरा बनाएर उनीहरूले राज्य गरिरहेका छ। तर तपाईँ हामीलाई दास बनाएर यिनीहरूले सधैँ मोज गरिरहेका छौँ। हामी त्यही दासताको जन्जिरहरू चुडाउन चाहन्छ। यिनीहरूको एकल नस्लले जुन विभेद नीति अपनाएको त्यसको हामी नीति अन्त गर्न चाहन्छ। आज हामीले योभन्दा पनि विगतका दिनहरूमा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। 2080 साल श्रावण 17 गते एउटा भवती पाण्डे भन्ने जस्तोले जुन तामाङ र मगरको बिचमा एउटा यस्तो खालको भाष्य, यस्तो खालको शब्द बोल्यो ताकि तपाईँ हामीलाई समेत सहनै नसक्ने खालको त्यस्तो खालको लागि आन्दोलन गर्दा 17 गतेको आन्दोलन टेकु स्थित हामीले हेऱ्यौँ। त्यो टेकु स्थितमा सबै तपाईँ हाम्रो अनुहारका मङ्गोल अनुहारका थिए, नाक थेप्चेर आँखा चिम्सेहरू थिए। ती नाक थेप्चेर आँखा चिम्सेहरूले आफ्नो जुन कारवाही गर, भवती पाण्डेलाई कारवाही गर भन्न जाँदाखेरि प्रीति गोलेका जस्ता प्राइभेट अङ्गहरूमा दमन गरिएको, प्रशासनले न्याय दिनु ठाउँमा दमन गरिएको हामीले हेऱ्यौँ। त्यसपछि 20 गते तामाङ घेदुङ सङ्घ र बौद्ध समाजसेवा मगर बौद्ध समाजसेवाले संयुक्त रूपमा बैठक बसेर 77 जिल्लामा 22 गतेको दिन प्रत्येक जिल्लाको सदरमुकाममा ज्ञापन पत्र बुझाउने र शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुराहरू जारी गर्यो र सबैले 77 जिल्लाकै मगर भोटे उठेर हामीले त्यो जुन केन्द्रबाट दिएको निर्देशनलाई पालना गऱ्यौँ। तर हामीले के पायौँ प्रतिफल? हामी धान के का लागि रोप्छौँ, मकै के का लागि रोप्छौँ? हामीले प्रतिफल पाउने आशाले नै हामी रोप्छौँ। तर हामीले गरेको आन्दोलन 77 जिल्लाको मगर भोटे एउटा भवती पाण्डे भन्दा पनि कति कमजोर रहेछौँ त हामी? यो सत्ताले हामीलाई कति कमजोर बनाएको रहेछौँ त? यदि हो भने भवती पाण्डेलाई किन आजसम्म कारवाही गर्न सकिँदैन? के हामी मगर र तामाङको जनसङ्ख्याभन्दा पनि बढिरहेनछ त? त्यसैले म स्मरण गराउन किन उसलाई दिएन त, कारवाही गरेन? अलिकति म त्यतातिर त्यो समयकोतिर म फर्किन चाहेँ। त्यतिखेर राष्ट्रपति रामचन्द्र पौडेल थिए, अहिले पनि हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, प्रधान न्यायाधीश खिलराज रेग्मी, गोपाल पराजुली, न्यायाधीश अधिवक्ता दिनमणि पोखरेल, सेनापति तपाईँको प्रभुराम शर्मा, त्यसपछि आएर सशस्त्र बलको आइजिबी राजु अर्याल, नेपाल प्रहरीका आइजिबी शैलेश थापा छेत्री। यसै गरी मध्य प्रदेशमा पनि हामीले हेऱ्यौँ 1 नम्बर प्रदेशको जुन कोशी प्रदेशको खारेजीको लागि लडेका थियौँ, ती लडाइँहरूमा हाम्रा एकजना हाम्रा अनुहारका साथीहरूको त्यहाँ ज्यान पनि गएको हामीले हेऱ्यौँ। के पाउनुभयो त? हामीले कसलाई पठाएका रहेछौँ? मध्य प्रदेशमा र सातवटै प्रदेशहरूमा कस्ता कस्ता खालका मान्छेले हामीले त्यहाँ राखेका रहेछौँ त? त्यतिखेरको लडाइँमा को को थिए त भन्ने सबै लडाइँ हामी लड्ने थियौँ र हामीलाई न्याय दिने ठाउँमा को को राखेका रहेछौँ त? 1 नम्बर प्रदेशको हिङमत कार्की, 2 नम्बरमा सरोज कुमार यादव, 3 नम्बरमा शालिग्राम जमर कटेल, 4 नम्बरमा खगराज अधिकारी, 5 नम्बरमा लीला गिरी, 6 नम्बरमा राजकुमार शर्मा, 7 नम्बरमा राजेन्द्र सिंह रावल। देख्नुभयो, सुन्नुभयो नाम कसै हाम्रो छ? जहाँ न्याय दिने ठाउँमा हामी, जुन देश चलाउने ठाउँमा हामी अरूलाई पुर्याइरहन्छौँ अनि हामी लडाइरहन्छौँ कि हामीलाई न्याय देऊ भनेर। न्याय दिने ठाउँमा आफ्नो दाजुभाइ भए पो हामीले न्याय पाउँछ। त्यसैले न्याय दिने ठाउँमा हामी सदैव उसैलाई विभिन्न पार्टीको नाउँबाट त्यो ठाउँमा पुर्याउँछ अनि हामी चाहिँ न्याय मागिरहन्छौँ। आज यस सभामा समय पनि छोटो छोटो छ, टाढा टाढाबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथिहरूको अझै मङ्गोल दर्शनका सिद्धान्तका कुराहरू तपाईहरूले सुन्न बाँकी नै छ। हाम्रा प्रमुख अतिथिहरूको जुन मङ्गोल दर्शनका कुराहरू सुन्नको लागि तपाईहरू समयसम्म बसिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म आजको यस मञ्च र सभाबाट ओझेल पर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।